छानबिन गर्न पाउनुपर्छ, हुनुपर्छ। हाम्रो पार्टीले कहिले पनि भनेको छैन र प्रचण्डले पनि गृहमन्त्रीमाथि पनि पाउनुपर्छ।
प्रचण्डले छानबिनको पक्षमा, गृहमन्त्रीमाथि भने गृहमन्त्रीमाथि।
गृहमन्त्री होस् अथवा स्वयं प्रधानमन्त्री, यो देशमा त स्वयं प्रचण्ड प्रधानमन्त्रीले नै आफै के भन्नुभएको छ भने म माथि सुशासनको निमित्त, यो देशमा सुशासन र सामाजिक न्यायको निमित्त चाहे स्वयं प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने आवश्यकता देखिन्छ भने म तयार छु भनेर चाहिँ स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तसर्थ गृहमन्त्रीमाथि छानबिन गर्नु नहुने भन्ने त हुँदै हुँदैन। छानबिन गर्ने कुरा ठिक छ, त्यो रवि लामिछाने चाहिँ गृहमन्त्रीको पार्टीले पनि भनेको छ छानबिन गर्ने कुरामा। सिङ्गो अहिलेको देशको प्रधानमन्त्री स्वयं प्रचण्डले पनि छानबिन समिति बनाउन तयार छौँ भनिसकेको छ। अब त्यसमा अड्कियो के? छानबिन गर्नको निमित्त कुनै एउटा व्यक्तिलाई मात्रै छानबिन गर्ने कि त्यो समग्र प्रक्रियामा आएका मान्छेहरू सबैलाई छानबिन गर्नुपर्छ? अहिले जुन संसदमा हामी देखिराखेका छौँ, संसद अवरुद्ध भइराखेको छ। जुन पार्टी यो देशको संसदीय अभ्यासमा आफूलाई अब्बल ठान्छ र संसदीय प्रणालीको आफूलाई अध्येता भन्छ र लोकतन्त्रको मसिया ठान्छ, त्यसले नै अहिले लोकतन्त्रमाथि र त्यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ जसरी दबाउने कोसिस गरिराखेको छ, हामी दुःख व्यक्त गर्छौँ। नेपाली काङ्ग्रेसले अहिले जुन खालको संसदमा आफ्नो गतिविधि गरेको छ, त्यो गतिविधि संसदीय लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिने गतिविधि भइराखेको छैन। विषय अहिलेको गृहमन्त्रीमाथिको छानबिनको विषय छ। आज उहाँहरूले उठान गरेको विषय गृहमन्त्रीलाई नाम कोड गरेर मात्रै छानबिन गरौँ भन्ने खालको कुरामा पनि अहिले एउटा चाहिँ त्यो कार्य चाहिँ अधिकार के के छानबिन विषयमा छानबिन गर्ने भन्ने कुरा पनि एउटा कार्यदल बनेको छ, त्यसमा छलफल भइराखेको छ, सहमति नजिक पुग्ने तर फेरि सहमति भाँडिने स्थिति भइराखेको छ, हामी देखिराखेका छौँ। हिजोकै संसद, अस्तिको संसदको चाहिँ बस्नुभन्दा अगाडि पनि ती सहमतिका विषयहरू टुङ्गिनै लाग्दाखेरि फेरि गृहमन्त्रीले बोल्न दिने कुरामा उहाँहरू पनि तयार भएको। गृहमन्त्रीले बोलिसके पछाडि गृहमन्त्रीप्रति लक्षित भएर जसरी उहाँहरूले राख्नु भएको छ त्यो विषयमा हामी भन्छौँ। र नेपाली काङ्ग्रेसले जुन छानबिनको विषय उठाएको छ, जो व्यक्तिमाथि लक्षित गरेको छ, त्यो मात्र होइन, आज यो देशमा हिजो विभिन्न कालखण्डमा भएका सबै खालका काण्डहरू, सबै खालका चाहिँ त्यस्ता गलत प्रकृतिका चाहिँ कुराहरू जे जे भएका छन् ती सबै कुराहरूमा छानबिन हुनुपर्छ। र गृहमन्त्रीले त्यो सदनमा बोलेको कुरामा पनि जे भनिराख्नु भएको छ त्यसमा पनि गृहमन्त्री स्वयंले छानबिन गर्नुपर्छ। हामी गृहमन्त्रीमाथि पनि प्रश्न गरिराखेका छौँ। सँगसँगै काङ्ग्रेसले जे भनिराखेको छ त्यो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि त्यो छानबिन किन भएन? यी तमाम विषयहरू छन्। संसदीय समिति बनाउने कुरामा यो सरकार तयार छ। संसदीय समिति बन्नुपर्छ, छानबिन हुनुपर्छ। त्यसमा चाहिँ जुन जुन व्यक्तिहरू संलग्न छन्, आज हजारौँ व्यक्तिहरू चाहिँ सहकारीबाट पीडित भएका छन्, हामीलाई थाहा छ। ती सबै पीडित भएका व्यक्तिहरूले न्याय पाउनुपर्छ। त्यसमा संलग्न भएका जोसुकै हुन्, चाहे गृहमन्त्री, मन्त्री, राजनीतिक दलका विभिन्न तहमा बसेका मान्छेहरू हुन् अथवा सहकारी सञ्चालन गरिराखेका जो मान्छेहरू फरार भइराखेका छन्, ती सबैलाई नियन्त्रणमा ल्याउनुपर्छ र छानबिन गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि हो। तर संसद त्यही कुरालाई मात्रै देखाएर कसरी हुन्छ यो अहिलेको व्यवस्थालाई, यो अहिलेको बनेको सरकारलाई प्रति लक्षित गरेर त्यो सरकार ढाल्नको निमित्त कसरी सकिन्छ भनेर केही इस्युहरूलाई अनावश्यक रूपमा अल्झाएर संसद अवरुद्ध गर्ने कुरा चाहिँ हामी किमार्थ स्वीकार गर्न सक्दैनौँ। त्यसकारण छानबिन गर्ने कुरा ठिक छ, त्यो रवि लामिछाने चाहिँ गृहमन्त्रीको पार्टीले पनि भनेको छ छानबिन गर्ने कुरामा। सिङ्गो अहिलेको देशको प्रधानमन्त्री स्वयं प्रचण्डले पनि छानबिन समिति बनाउन तयार छौँ भनिसकेको छ। अब त्यसमा अड्कियो के? छानबिन गर्नको निमित्त कुनै एउटा व्यक्तिलाई मात्रै छानबिन गर्ने कि त्यो समग्र प्रक्रियामा आएका मान्छेहरू सबैलाई छानबिन गर्नुपर्छ? भन्न खोजेको कुरा के हो भने त्यो सबैलाई छानबिन गरिनुपर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ। तर त्यसको निमित्त अहिले नेपाली काङ्ग्रेसले संसदमा जसरी चाहिँ एउटा बखेडा झिकिराखेको छ त्यो बखेडालाई अन्त्य गर्नुपर्छ। पहिलो कुरा त अहिले नेपाली काङ्ग्रेसले हामी देखिराखेका छौँ, यो सरकार बनेदेखि नै विभिन्न चाहिँ बहानामा जुन खालको चाहिँ रवैया रटिराखेको छ त्यो कुरा गलत छ। यसलाई चाहिँ सच्याउन पर्छ नेपाली काङ्ग्रेसले। हामी देखिराखेका छौँ, हामी यो सरकारलाई जसरी हुन्छ बजेट ल्याउन नदिनको निमित्त, यो सरकारलाई जसरी हुन्छ असफल पार्नको निमित्त प्रतिपक्ष लागिराखेको छ। प्रतिपक्ष जिम्मेवार ढङ्गले लागोस्, प्रतिपक्ष जिम्मेवार ढङ्गले प्रस्तुत होस्। हामी देखिराखेका छौँ राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नदिने भन्ने कुरा हुन्छ र प्रतिपक्षले। त्यस कारणले हामी भन्छौँ संसदीय समिति बनाएर
त्यसो भए पवनजी, त्यसो भए अब गृहमन्त्रीमाथि छानबिन गर्न हुँदैन भने तपाईँको पार्टीको भनाइ,
होइन छानबिन गर्न पाउनुपर्छ, हुनुपर्छ। हाम्रो पार्टीले कहिले पनि भनेको छैन र प्रचण्डले पनि गृहमन्त्रीमाथि पनि पाउनुपर्छ।
प्रचण्ड छानबिनको पक्षमा गृहमन्त्रीमाथि भने गृहमन्त्रीमाथि।
गृहमन्त्री होस् अथवा स्वयं प्रधानमन्त्री, यो देशमा त स्वयं प्रचण्ड प्रधानमन्त्रीले नै आफै के भन्नुभएको छ भने म माथि सुशासनको निमित्त, यो देशमा सुशासन र सामाजिक न्यायको निमित्त चाहे स्वयं प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने आवश्यकता देखिन्छ भने म तयार छु भनेर चाहिँ स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तसर्थ गृहमन्त्रीमाथि छानबिन गर्नु नहुने भन्ने त हुँदै हुँदैन। त्यस्ता घटनाक्रममा संलग्न देखिएका जोसँग पनि छानबिन गर्नुपर्छ यो सरकारले, त्यो तयार छ भनेर भनिसकेको छ। तर त्यो तयार हुँदा हुँदै, त्यो समिति बन्दा बन्दै, त्यो समितिमा के के छानबिन गर्ने भन्ने विषयमा कार्यदलमा छलफल हुँदा हुँदै एउटा सहमति बन्दा बन्दै पनि फेरि अवरुद्ध गर्ने कुरा, फेरि चाहिँ त्यो सहमतिलाई भाँड्ने कुरा चाहिँ गलत छ भन्न खोजिएको हामीले।
Thank you so much.
धन्यवाद।
होइन, पवन कार्कीजीले बुझ्नु भएन। मिडिया इन्डस्ट्रीमाथि सुन्नुहोस् है, म पनि मिडिया सञ्चालक हुँ, म 4-5वटा मिडिया चलाउँछु। मिडिया इन्डस्ट्रीमाथि कसैले आक्रमण गर्छ भने मलाई सही हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। हामी राजाको शासनको विरुद्ध पनि लडेका हौँ, म पञ्चायती व्यवस्था विरुद्ध लडेका हुँ। तपाईँहरूको बेला तपाईँकै छ नि विरुद्धमा पनि हामीले समाचार लेखेका हौँ, तपाईँहरू जङ्गलमा हुँदाखेरि। ढुक्क हुनुहोस्, किनभने हामी स्पष्ट छौँ कि जसले गलत गर्छ त्यसलाई हामी छोड्दैनौँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि साथीहरूले, सञ्चारकर्मी साथीहरूले के बुझ्नु
पवनजीलाई एउटा क्वेसन गरौँ न त है त। तपाईँको चाहिँ कैलाश सिरोयालाई चाहिँ पक्राउ पुर्जी गर्दा तपाईँहरू चाहिँ ठिक छ गर्यो भन्नुहुन्छ, तपाईँकै विद्यार्थी नेता पूर्व अहिले पञ्चा सिंहको विषयमा तपाईँ के भन्नुहुन्छ? केही समय अगाडि मात्र पञ्चा सिंहलाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी हुँदा तपाईँ त कहाँ लुक्नु भएको थियो बेलामा?
हो।
होइन, हामी लुकेका थिएनौँ। हामीले उहाँमाथि पनि छानबिन हुनुपर्छ भन्यौँ, छानबिन हुनुपर्छ भन्यौँ, उहाँलाई पनि त्यो दोषी देखिएमा कारवाही हुनुपर्छ भन्यौँ। र अहिले सम्बन्धित घटनाका प्रमुख अभियुक्तलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको छ र त्यो गिरफ्तार भइसकेपछि त्यहाँ अनुसन्धानमा को क्रममा हाम्रो चाहिँ सङ्गठनको अध्यक्षमाथि त्यो मुद्दा चलाउनु नपर्ने खालको चाहिँ त्यो अदालतले र त्यो प्रहरी प्रशासनले देखेको कारणले अहिले उहाँ आइसक्नु भएको छ। त्यस कारणले हामीले त्यसमा चाहिँ कुनै हाम्रो मान्छे भनेर लुकाउन खोजेको छैन।
अहिले गृहमन्त्री रवि लामिछाने तपाईँको सत्ता सहयात्री हुनुहुन्छ, त्यसै कारणले संसदमा भनिएको छ समाचारमा र सबैले भनेका छन् गृहबन्धु स्टेट र अरू काण्डहरू निस्केनन्, काङ्ग्रेसलाई मात्र टार्गेट गरेर गृहमन्त्रीले रोस्टमबाट बोल्नुभयो भनेर आरोप छ। तपाईँ यसको बारे के भन्नुहुन्छ?
होइन, त्यो त अब सहयात्री दल भएको आधारले सबै सहयात्री दलको कुरा त हामी जिम्मा लिन सक्दैनौँ। तर उहाँले त्यो कुरा किन बोल्नु भएन त्यहाँ संसदमा? मैले सुनेको थिएँ, बिर्सिनु भयो के के भयो भन्ने चाहिँ सुनेको थिएँ। तर हामी भन्छौँ ती सबै काण्डहरूका छानबिन हुनुपर्छ। ती सबै काण्डहरू जसले उहाँले नाम लिएका अथवा नलिएका पनि काण्डहरू छानबिन हुनुपर्छ र यो सरकारले गर्छ। हामीले सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर भनेका छौँ, यी सबै काण्डहरूका फाइल खोल्नुहोस् भनेका छौँ। तपाईँहरूले देख्नुभयो केही समय अगाडि फाइल खुलिराखेका छन्। अहिले गृहमन्त्री रविजी आइसके पछाडि केही रोकिएको होला, तर पनि प्रधानमन्त्रीलाई हामीले भेटेर भनेका छौँ सबै फाइलहरू खोल्नुपर्छ, त्यसमा चाहे माओवादी किन नपरोस्, चाहे अरू चिज किन नपरोस्, सबैलाई त्यो कानुनी दायरामा ल्याउनुपर्छ भनेका छौँ।
तपाईँको सरकारले रवि लामिछानेको यत्रो चाहिँ काण्ड उठ्दा त तपाईँको कारवाही गर्न सक्नु भएको छैन, उहाँले चाहिँ तपाईँको चाहिँ छानबिन समिति समेत बनाउनु दिने स्थिति छैन भने तपाईँहरू कुन
होइन, हामी भनिराखेका छौँ त।
कारवाही होस् भनेर तपाईँहरूको सत्ता पक्ष
होइन, हामीले त छानबिन समिति बनाएर कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँ संलग्न हो भने त्यसलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर त हामीले भनिराखेका छौँ त।
अनि यसको कैलाश सिरोया त नेवी सङ्घले मात्र लगेको छ सडकमा, अहिले सहकारी ठगीलाई कारवाही हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्ने ठेक्का नेवी सङ्घले मात्र लगे हो कि तपाईँहरू कहाँ हुनुहुन्छ?
संसदमा पनि कुरा उठिराखेको छ। होइन होइन नेवी होइन, अहिले देखिनलाई नेवी सङ्घले उठाएको जस्तो देखिन्छ। त्योभन्दा अलि अगाडि हेर्नुहोस्, हामीले सहकारीको विषयमा निरन्तर आवाज उठाउँदै आइरहेका छन्। सहकारीबाट पीडित भएका जति पनि जनता छन् ती सबैले न्याय पाउनुपर्छ, उनीहरूको पैसा फिर्ता हुनुपर्छ, उनीहरूले दुःख गरेर कमाएको चाहिँ पैसा कसैले रजाइ गर्न चाहिँ पाउनुहुन्न भनेका छौँ। त्यसमा स्वयं रवि लामिछाने गृहमन्त्री संलग्न भए पनि उहाँलाई समातेर चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ। हामी त्यही भनिराखेका छौँ। त्यो कुरा हामी निरन्तर दोहोऱ्याउँछौँ, फेरि पनि भन्छौँ। त्यसको निमित्त सडकमा गएर चाहिँ आन्दोलन गरेर मात्र होइन, हामीले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीदेखि लिएर त्यहाँ चाहिँ मन्त्रालयमा बसेका सबै तहमा घचघचाइराखेका छौँ। धन्यवाद।
Thank you so much Pawanji.